गढुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको बडरामा रहेको झोलुङ्गे पुल हो। यो नेपालको दोस्रो लामो पुल हो। यसमा हामी 800 मिटर लामो पुल हो। यो बहुमुखी सहकारी संस्था लमैबाट हामी सम्पूर्ण सेयर सदस्यहरू वनभोज कार्यक्रममा आएको बेलामा यसमा पनि भ्रमण गरौँ भनेर पुलबाट भ्रमण गरेका छौँ। अब अध्यक्ष र कोषाध्यक्ष, उपाध्यक्ष यहीँ हुनुहुन्छ यो अगाडि। अब साथमा म पनि आइरहेको छु। कोही मोटरसाइकलबाट उहाँहरू पनि सेयर सदस्य हुनुहुन्छ। अब यो अत्यन्तै लामो पुल नै रहेछ। हुन त सेकेन्ड लामो, नेपालको सेकेन्ड लामो पुल, दोस्रो लामो पुल भयो। त्यसले पनि लामो हुने नै भयो। हामी अझै आधामा आइपुगेका छैनौँ। हाम्रो 150जना सेयर सदस्यहरू लामबद्ध रूपमा यो पुलमा आइरहनु भएको छ। ल आउनुहोस्, आउनुहोस्, सबैजना आउनुहोस्। यो बाइकले पनि आपत्ति पाउने भयो। धेरै लामो भएको हुँदा ठाउँ ठाउँमा यस्तो सपोर्टहरू गरेको रहेछ। राप्ती गाउँपालिकाको यो कुरुरे भन्ने ठाउँ हो। यो ठाउँबाट गढुवा गाउँपालिकाको बडरा भन्ने ठाउँमा जोड्ने पुल हो। हामी सहकारीका सबैजना यो पुल हेर्नको लागि आएको छौँ। यो राप्ती नदी किनार हो। नेपालको यो दोस्रो लामो झोलुङ्गे पुल हो। यो 800 मिटर लामो छ। हाम्रो सेयर सदस्यहरू आइरहनु भएको छ। बिचमा बाइकहरूले पनि अलिक डिस्टर्ब गरिरहेछ।
धन्यवाद सर।
ल है, फटाफट आउनुहोस्। 150 जना आइपुग्न त गाह्रो हुन्छ नि। यो पनि एउटा भ्रमण हो नि, होइन? असल नेतृत्वले गरेको काम सराहनीय। मुनाफा पनि बाँडिरहेको छ यो नेतृत्वले, होइन?
सहकारी परिवार
अझ भएन भनेर। ल ल भइरहेछ। ल ल, तपाईँहरू व्यवस्थापकले गर्दा पनि धेरै राम्रो सहकारीले अगाडि बढाउनु भएको छ। धन्यवाद छ। यसरी भ्रमण वनभोज कार्यक्रम आयोजना गर्नुभएको छ। खुसी हुनुहुन्छ नि? ल, त्यही भएर त सेयर सदस्य थप्यो। अहिले पनि 21 जना थप्नु भएछ, राम्रो भयो। ल सबैजना खुसी हुनुहुन्छ होइन, यस्तो लामो पुलमा घुम्न पाएपछि पनि? यो झोलुङ्गे पुल साह्रै हल्लिँदो रहेछ। हल्लिँदाखेरि अब कोही सेयर सदस्य त उतै गढुवा गाउँपालिकाको 1 नम्बर वडातिर उतै रोकिरहनु भएको छ भने कोही आउँदै हुनुहुन्छ। यो झोलुङ्गे पुल अलिक बढी हल्लिन्छ लामो भएको हुँदा पनि। कोही यतातिर आएर बसिरहनु भएको छ भने कोही त अझै पल्लो साइडतिरै हुनुहुन्छ।